सरकारको निर्णयले जनता चकित। महामारीमा कोरोना किट किन्न छाडेर 1 अर्बका हतियार खरिद। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ मनन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई पुरा हेरी सक्दो सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, यस्तो कोरोना महामारीका बेलामा पर्याप्त किट किन्न नसकेर जनताको स्वास्थ्य निजी अस्पताललाई जिम्मा दिएको सरकारले सेनाका लागि 10,000 राइफल ल्याउन लागेको छ। अझ हतियार खरिद बापत अमेरिका पठाउन लागि 1 अर्ब रुपियाँ एलसी प्रक्रिया मार्फत होइन, सिधै टीटीबाट पठाउने तयारी भएको छ। दर्शकबिन, हतियारको पैसा अमेरिकाको डिफेन्स फाइनान्स एन्ड अकाउन्टिङ सर्भिसलाई पठाउन थालिएको छ। सरकारले 80,99,768 अमेरिकी डलर अर्थात् 97 करोड 13 लाख रुपियाँ एकमुष्ट अग्रिम रूपमा पठाउन नियमावली समेत परिवर्तन गरिसकेको छ। बैंक ग्यारेन्टी बसेर रकम भुक्तान हुने प्रतिपत्र पद्धतिलाई पाखा लगाएर सरकारले सिधै विक्रेतालाई नगद पठाउन थालेको राष्ट्र बैंक स्रोतले जानकारी दिएको छ। एलसी खोल्न खरिद सम्बन्धी आधिकारिक दस्तावेज चाहिन्छन्। यसमा बैंक ग्यारेन्टी बस्नुपर्ने हो। टीटी भने सिधै नगदमा भुक्तानी गर्ने प्रक्रिया हो। दस्तावेज लुकाउने उद्देश्यले टीटीको प्रक्रिया चालिएको देखिएको राष्ट्र बैंकका एक अधिकारीले बताएका छन्। दर्शकबिन, जीएनटीभीमा अब अर्को एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले खरिद गर्न लागेका फ्रान्सेली अत्याधुनिक राफेल लडाकु विमानको एक खेप भारतका लागि प्रस्थान गरेका छन्। दर्शकबिन, पहिलो चरणमा 5वटा लडाकु विमान बुधबार भारतीय वायुसेनामा समाहित गर्ने कार्यक्रम तय गरिएको छ। ती लडाकु विमानहरू फ्रान्सको मेरिगन्याक हवाई अड्डाबाट उडेका थिए। ती विमान भारततर्फ प्रस्थान गर्नुअघि फ्रान्स स्थित भारतीय राजदूतावासले गरेको ट्वीटमा भारतीय वायुसेवाको क्षमता विकासमा राफेल विमानको सहभागिताले महत्त्वपूर्ण योगदान गर्ने बताइएको छ। दर्शकबिन, फ्रान्सेली विमानमा 7 जना भारतीय पाइलटको समूह समेत सहभागी छ। उनीहरूलाई फ्रान्स स्थित डासल्ट एभिएसन कम्पनीमा तालिम समेत दिइएको थियो। भारतले सन् 2016मा गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो प्रतिरक्षा खरिदमा राफेल लडाकु विमान समावेश थियो। निकै विवादबीच भारतको मोदी सरकारले 60,000 करोड भारतीय रुपियाँमा फ्रान्सबाट 36वटा लडाकु विमान खरिद गरेको हो। नयाँ लडाकु विमान जुलाई 29 का दिन भारतको अम्बाला पुग्नेछन्। लामो दूरीका मिटियोर हवाई क्षेप्यास्त्र र स्काल्प जडित यी विमानले पाकिस्तान र चीनका विभिन्न स्थानमा अचुक निशाना लगाउन सक्ने विश्वास गरिएको छ। उता पाकिस्तानमा तयार हुने आतंकवादीलाई लिएर संयुक्त राष्ट्रसङ्घले सनसनीपूर्ण खुलासा गरेको छ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनका अनुसार 6,000 देखि 6,500सम्म पाकिस्तानी आतंकवादी छिमेकी देश अफगानिस्तानमा रहेका छन्। यीमध्ये धेरैजसो आतंकवादी तहरिक ए तालिबान पाकिस्तानी टीटीपीको पक्षमा रहेको र ती दुईटै देशको लागि खतरा भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। प्रतिवेदनका अनुसार ती आतंकवादी समूह तालिबानबाट सञ्चालित छन्, तर केही आतंकवादी संगठन भने आईएसआईएलसँग गठबन्धन गरेर चलिरहेको जनाएको छ। प्रतिवेदनका अनुसार तालिबान अफगानिस्तानका विभिन्न 12 प्रान्तमा गोप्य रूपमा सक्रिय रहेको छ भने यसका नेता आइमान अल जवाहिरी रहेका छन्। दर्शकबिन, यी त रहे केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अब हामी कुरा गरौँ हाम्रो छिमेकी देश भारतसँगको सीमा विवादबारे जानकारी। दर्शकबिन, लामो समयदेखि जारी सीमा विवादलाई लिएर भारतले एक पत्र नै जारी गरेको छ। नेपालको दार्चुलासँग सीमा जोडिएको भारतीय जिल्लाका अधिकारीले कालापानी, लिम्पियाधुरा र गुन्जीलाई भारतीय क्षेत्र भन्दै यस क्षेत्रमा नेपाली गुट र समूहले घुसपैठ गर्न लागेको पाएको उल्लेख गरी यसबारे सूचना दिन नेपाली पक्षलाई अनुरोध गरेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई जुलाई 14 अर्थात् 2 साता अघि पत्र पठाउँदै उत्तराखण्ड राज्य अन्तर्गत धारचुला जिल्लाका उपजिल्लाधिकारीले नेपाली गुट र समूहले लुकीछिपी सीमा पार गर्न लागेको सूचना प्राप्त भएको भन्दै यसबारेमा जानकारी भए सूचना दिन आग्रह गरेको हो।
दर्शकबिन, यी समूहले मिडियाको ध्यान आकृष्ट गरी दुवैतिरका अधिकारीका लागि समस्या निम्ताउन चाहेको पनि पत्रमा उल्लेख गरिएको छ। भारतले अतिक्रमण गरेका यी क्षेत्रलाई समेटी नेपालले केही समय अघि नयाँ नक्सा प्रकाशित गरिसकेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिडिओ शरद कुमार पोखरेलले आफूलाई पत्र आएको तर जवाब दिनु आवश्यक नठानेको बताउनु भएको छ। पोखरेलका अनुसार दार्चुलाको माथिल्लो भागतिर कुनै पनि समूहले अनुमति लिएर नगएको तर स्थानीयले आफ्नो क्षेत्रमा गर्ने हिन्डुलको अभिलेख नराखिने बताउनु भएको छ। दर्शकबिन, तपाईँलाई आजको एक्सक्लुसिभ खबरहरू कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबरहरूको लागि हाम्रो GNTV लाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।